हामीमा आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय डिलीराज भट्टज्यू उपस्थित भइसक्नु भएको छ।
हजुर।
वर्ष दिनु भयो, वर्ष दिनु भयो कन्या दुवै वर्ष भयो, दुवै वर्ष भया कन्या तिनै वर्ष भयो, तिनै वर्ष भया कन्या चारै वर्ष भयो, चारै वर्ष भया कन्या पाँचै वर्ष भयो।
यस कार्यक्रमका विशिष्ट अतिथि पोखरा उच्च न्यायालयका माननीय न्यायाधीशज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, गौरा पर्व मनाउनको निमित्त सुदूरपश्चिमको गौरा पर्वलाई गण्डकीसम्म पनि पहिचान गराउनको निमित्त यहाँहरूले जुन मेहनत गर्दै आउनुभएको छ, आयोजकलाई धेरै धेरै धन्यवाद छ। यो सबैमा गौरा पर्वको मङ्गलमय शुभकामना पनि छ। यो सबैबाट अहिले गौरा पर्वको विषयमा आफूले जानेका बुझेका कुराहरू मन्तव्य मार्फत, गीतको मार्फत, फाग गीतको मार्फत बोलेर पनि जानुभयो र हाम्रो पूर्व अध्यक्षज्यूले यसलाई विस्तारमा यसको औचित्यको बारेमा पनि भनेर जानुभयो। मलाई पनि बोल्ने अवसर भएपछि स्वभावले बोल्नुपर्ने हुन्छ। तिनै विषयवस्तु त्योभन्दा बाहिर नभएर तिनै विषयवस्तुसँग सरोकार राखेर चाहिँ छोटो एउटा आफ्नो भनाइ तयारी गरेर आएको छु। उच्च अदालतका माननीय न्यायाधीशज्यूले अलिकति बढाएर भनिदिनु पर्ला भनेर चाहिँ भन्नुभयो। नभन्दै गत वर्ष यहाँहरूको माझमा राखिसकेको यो डायरीमा ल्याएको भए मैले उहाँको आग्रहमा आफैलाई समस्या पर्थ्यो, त्यो ल्याएको रहेछु। त्यो यहाँहरूले गत वर्ष पनि सुनिसकेका कुराहरू र यो गौराको विषयमा सबै सुदूरपश्चिमकै, यसमा सुदूरपश्चिम अलावा पनि अहिले हाम्रो महासचिवजी पनि यहीँ हुन, मेरो अङ्गरक्षकै अनि देशमा सबै यहाँ केही गौराको विषयमा जानकारी प्राप्त राम्रोसँग प्राप्त नगरेका मेरै सचिवालय पनि हुनुहुन्छ, यो जान्न ठिकै पनि हुन्छ। गौरा पर्व सुदूरपश्चिमको मात्रै राष्ट्रिय चाडपर्व हो यो। र अहिले त मैले आज बिहान पनि हेरेँ, अमेरिका पनि सुदूरपश्चिमका मान्छेहरूको अमेरिका बसाइ भएको मान्छेले पनि अमेरिकामा पनि गौरा पर्वको विषयमा चर्चा गरेको छ र त्यहाँका अमेरिकनहरूले पनि यो विषयमा नबुझे पनि त्यसको हावभाव, खेल तमासा सबै उपस्थित भएर हेरेको देखेँ। आज काठमाडौँमा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीकै नेतृत्वमा देउडा कार्यक्रम पनि आएर भव्यताका साथ सुदूरपश्चिमका सबै उच्च पदस्थ नेताहरू पनि त्यहाँ खेल्दै हुनुहुन्छ। गौरा पर्वमा शिव र पार्वतीको विवाह पूर्व र विवाह भइसकेको प्रेमको गाथा हो। यो पूजा गर्दाखेरि अविवाहित महिलाहरू मलाई राम्रो सुन्दर चरित्रवान असल मान्छे मेरो अब आउने पति प्राप्त गरौँ भनेर पूजा गर्नुहुन्छ। विवाहित महिलाहरू मेरो पतिसँग मेरो दाम्पत्य जीवन सुन्दर रहोस्, मेरो पतिको आयु लामो होस् भनेर शुभकामनाको निमित्त पनि यो पूजा गर्ने यो हाम्रो चलन हो सुदूरपश्चिमको। अनि सुदूरपश्चिमका सबै जिल्लाहरूमा यो गीत गौराको आशय उही, तर पैतोल र भाषा फरक फरक पनि हुन्छ। बिदाईको दिनको वेदनाले आमा बुबा दाजुभाइको मात्र नभई भाउजू भाइ भाइ बुहारीप्रतिको स्नेह जन्मेको घर, जहाँ आउने जाने उठ्ने बस्ने गरिएको थियो सधैँ आफ्नो घरमा, ती सबै स्थानमा पुगी हातले अब यो घर मेरो लागि सधैँको लागि परायो भयो भनेर पार्वतीले सबै ठाउँ मसार मुसुर गरेर गएको बडा मार्मिक छोरी बहिनीको लागि त्यस्तो गरेको पाइन्छ। गौरा पर्वमा यावत बिलौनाहरू जन्मेको घर, घर परिवार, साथी सङ्गिनीहरू जीवनसित जोडिएका स्मृतिका अङ्ग हुन् भने भन्ने विषय अन्यसम्म सन्देश हुन सक्ने गरी खेलको माध्यमबाट हरेक वर्ष वर्ष स्मरण गराइन्छ, जो नैतिक शिक्षासित पनि सम्बन्धित छ। गौरा पर्व सुदूरपश्चिमको महत्त्वपूर्ण चाड हो। यस पर्वमा छोरी बहिनी माइत नआउँदा माइतीहरू निराश हुन्छन्। अझै बैतडीमा त दसैँ दीपावलीमा छोरी बहिनीहरू नआए पनि त्यस्तो धेरै न्यास्रो मान्दैनन्। यो गौरा पर्वको बेला छोरी बहिनी आएर भने निराश हुन्छन्। यो बैतडीको मान्छे यो बेला यो पर्वमा अधिकतर छोरी बहिनीलाई निम्ता गरेर बोलाउँछन्। यो अघि भन्ने साथीले पनि भनिसक्नुभयो, यो लामो दिनसम्म चल्ने पर्व हो। नेपाल विविधताले भरिपूर्ण देश हो। आफ्ना धर्म संस्कृति, आफ्नै चालचलन, आफ्नै आस्थाका आधारमा मनाउने गरिन्छ। सबैभन्दा बढी जनसङ्ख्या हिन्दू धर्मावलम्बीको रहेको छ। हिन्दूहरूका महत्त्वपूर्ण अर्थ राख्ने चाडहरूमध्ये जहाँ जहाँ हिन्दूहरूको बसाइ छ सबै स्थानमा सुदूरपश्चिमको गौरा पर्व, हरितालिका तीज देशैभरि र विदेशमा पनि, दसैँ र दीपावली जसले श्रीमान श्रीमती भाइ बहिनी सम्बन्धको वर्णन गरी यसमा कहिले पनि कमी नआओस् भन्ने सन्देश दिन्छ। विजयादशीमा मान्यजन बाजे बजे आमा बाबु र अन्य मान्यजन समेतले सबै तिम्रो कल्याण होस् भनी टीका जमरा पहिराई आशीर्वाद दिने गरिन्छ। त्यस्तै दीपावलीमा भाइटिका पनि भनिन्छ। दिदी बहिनीहरूलाई माइत बोलाई दिदी बहिनीद्वारा टीका माला लगाई दाजु बहिनीहरूको माया टीका जस्तै चम्किरहोस्, माला जस्तै कहिले अटुट नहुने तरिकाले गाँसिरहोस् भन्ने बहिनीले आशीर्वाद शुभकामना आफ्नो दाजुलाई आफ्नो भाइलाई दिने गर्नुहुन्छ। बहुतै आदर्शवान मार्मिक एकताको गाथा भरिएको हिन्दूहरूको मार्गदर्शन पर्वहरू हुन् जुन संस्कृतिको रूप ग्रहण गरिसकेको छ। यिनै कुराहरू मैले यहाँ राख्न यति आफूले तयारी गरेर ल्याएको थिएँ। अरू गत वर्ष चाहिँ भनिसके आउनाले अब किन आवश्यकता होला भन्नाले र मान्य न्यायाधीशज्यूले यो मलाई भन्नुपर्छ भनेर आफूले पनि बोल्ने भाग मेरै जिम्मा दिएर यसलाई गत वर्षकोलाई दोहोऱ्याइदिने यस्तो कुरा राख्नुभएको छ। यसमा अस्ति अलि लामै बिरामी भए, निमोनिया भयो, सक्नुभयो। अहिले एउटा त हाम्रो बझाङको बुहारी, यहाँ कार्य हाम्रो बागलुङको छोरी गौरा पर्वमध्येको एक त यहाँलाई मनोरञ्जन दिनुभयो, अर्को त्यो फाग भनेको कुरा यहाँ धेरैले बुझ्नु भएन, र त्यो फागलाई लयबद्ध तरिकाले पनि मेहनत गर्नुभएको रहेछ। त्यो फाग पनि एक खाले चाहिँ यो के हो त गमरा पर्व भन्ने त्यसैको वर्णन गरेको लय मिलाएर महिलाहरूले गाउने चाहिँ गीतै हो त्यो, जो उहाँले कोसिस गर्नुभएको थियो। गौरा भनेको पार्वती हुन् र हामीले यो खेलमा पार्वतीलाई, शिवजीको श्रीमतीलाई गौराको नामबाट चाहिँ यो खेलमा चाहिँ सम्बोधन गरिन्छ। गौरा हिमालय राजा ऋषेश्वर र रानी मैनावतीको पुत्री हुन् भन्ने भनाइ छ। यो कहीँ त्यस्तो चाहिँ लेख रचनामा नभई गौरा पर्वमा यसरी वर्णन गरिएको छ। अनि यो गौरा पर्व मनाउनको निमित्त जो यहाँ गौरा राखिएको छ, यहाँ महेश्वर पनि राखिएको छ, यो जतिखेर मन लाग्यो जसले पनि ल्याउन पाइँदैन। यो नितान्त भारतको गयामा गएर त्यो मन्दिरबाट गौरा ल्याइन्छ। त्यो गौरा कसरी ल्याइन्छ भने एउटा रुमाल जस्तै सानो कपडा, नयाँ कपडा, त्यसलाई गौरा भनिन्छ। पछि यहाँ यसरी यसको प्रतिमूर्ति बनाइएको छ। अर्को भनेको महादेव, शिवजीलाई महादेव भनिएको छ। त्यो सानो एउटा काठको टुक्रा, अब यहाँ पनि काठलाई चाहिँ कपडाले बेरेको हुन्छ, त्यो काठ पनि गयाजीबाटै ल्याएर हामीले यसलाई स्थापना गर्ने चलन रहेको छ। गौरा हरेक वर्ष भाद्र कृष्ण पक्षको सप्तमी तिथिमा स्थापना गरिन्छ। तर भाद्र 19 गते अगस्त ऋषि अथवा तारा उदाउन लाग्यो भने, उदायो भने शुक्ल पक्षमा चाहिँ गौरा भित्र्याइन्छ। यसलाई चौथीबाट सुरु गरिन्छ। चौथीको दिनमा बिरुडा, अहिले यहाँ प्रसाद छ, सबैले बिरुडाको वर्णन गरिसक्नुभयो। त्यो कहीँ अशुद्ध अन्न त गएन, केही अन्नलाई पनि यो पूजामा नचढ्ने तरिकाको उदाहरणको निमित्त कोदै भनौँ, यस्तो केही अशुद्ध चिज त छैन अन्य पनि भनेर महिलाहरूले त्यो चौथीको दिनमा मजाले सबैले बसेर केलाउँछन्, शुद्ध बनाउँछ त्यो अन्नलाई। त्यो 5वटा अन्नको वर्णन गरिसकिएको छ। अनि पञ्चमीको दिनमा बिरुडालाई भिजाउने, यो पनि वर्णन भयो। यहाँ मैले लामो थियो वर्णन गरे, हामीले लामो गर्नु परेन। अनि खष्टमीको दिनमा पँधेरोमा गएर कहीँ धारा होला, कहीँ नाउला होला, कहीँ नदी नै होला, आफ्नो पाइ पर्ने शुद्ध पानीले त्यसलाई धोइ सफा गरेर उहाँले गाएको चाहिँ गीत जस्तै त्यो फाग गाएर गाउँदै त्यो धुँदै गर्ने चलन हुन्छ। अनि बिरुडा धोइसकेपछि सप्तमीका दिनमा सबै गाउँका महिलाहरू एकत्रित भएर अनि बिरुवा धुँदै त्यो गाएको कुराहरू भने अनि एउटा प्रतिमा तयार गरेर गौरालाई ल्याइन्छ र यहाँ अधिकतर धानभित्र भएको साउलाई, अब त्यो पाइएन भने अरू झार पनि हुनसक्छ, अधिकांश धानभित्र भएको एउटा झार जसलाई साउ भनिन्छ, त्यसको मानिसकै जस्तो आकार, खुट्टा, हात, टाउको बनाउनुहुन्छ महिलाले। अनि सबै लुगा बेहुलीको जस्तो लुगा लगाइन्छ अनि गहना पनि पहिराइन्छ अनि दुलही बनाएर घरभित्राइन्छ। अष्टमी तिथिका दिन सन्ध्या गौरा ल्याउने चलन छ अथवा सौता ल्याउने पनि चलन छ। यी गौरा ल्याइसकेपछि शिवजी तपस्वी मान्छे, शिवजी चरित्रवान मान्छे, शिवजीका सबै गुणसँग धेरै प्रभावित भएर एउटा कन्याले धेरै प्रेम गर्नुभएको रहेछ। प्रेम गरेर लुकी लुकी विवाह गरिदिएको रहेछ र त्यो कुरा गौराले चाहिँ चाल पाएछन् अनि विवाह हुन दिएनन्। त्यसपछि ती कन्या यति सुन्दर रहेछन्, शिवजी पनि मोहित भएको रहेछन्, गौरा मेरो श्रीमती छँदैछन् भन्ने कुरा बिर्सिनु भएछ। अनि ती कन्याले गौरासँग धेरै अनुनय विनय गरेर म शिवजी बिना बाँच्न सक्दैन, शिवजीको केही दोष होइन, मेरो सुन्दरता मैले शिवजीलाई मोहित बनाएको हो, गौरा माता मलाई क्षमा गर्नुहोस्, मलाई तपाईँको चाहिँ सेवा गर्ने सेवकको रूपमा राख्नुहोस्, तपाईँ र म, तपाईँ मेरो दिदी, म तपाईँको बहिनी भएर बस्न चाहन्छु भनेर आग्रह, धेरै आग्रह, हृदय आग्रह गरेपछि गौरा उहाँको चाहिँ रोदनमा पग्लिनु हो। यसले पनि मेरै जस्तो बिहा गरे त आइहाल्यो, के गर्ने भनेर। अनि त्यो चाहिँ तिनलाई वन कन्या पनि भनियो, तिनको आमाको हुन्, बाउको हुन्, त्यसको केही ठाउँ ठेगान नभएर वनकन्या पनि भन्ने गरिन्छ। अनि त्यो वनकन्याको प्रतिमूर्ति र गौराको अथवा पार्वतीको प्रतिमूर्ति सँगै गराएर यो गौरा निर्माण अष्टमी तिथिको दिनमा तयार गरिन्छ।
भात खाने सेरो छुट्यो चम्फागढ लाडी होन्डुरु देश चम्फागढ। दिपाइकी रानी रहिगइन् चम्फागढ लाडे होन्डुरु देश चम्फागढ।
यो जति बढाउँदै गयो त्यति बढ्दै जान्छ, यो बढाउँदा समय कम हुन्छ। अनि त्यसमा बरमासे पनि गीतहरू गाइन्छन्। ऋतु आइन ऋतु आइन बाह्रै बाह्र छै रेतो मानिस एकै बार। ऋतु त कहिले पनि छुट्दैन, आइरहन्छ, तर मान्छे चाहिँ यो जन्म चाहिँ गयो भने फेरि आउँदैन। यसकारण पुण्य कर्म गर्नुहोस् भने। मानिसैको लायो खायो सार छै रेतो मानिस अम्बर काँच। बाकसमा राखेका सम्पत्ति केही काम लाग्दैन, खान सक्यो लाउन सक्यो भने त्यही हो।
जति सत्कर्म चाहिँ यो जीवनमा हामीले गर्न सक्छौँ त्यो सत्कर्म नै हाम्रो असल साथी बन्छ भन्ने यो चाहिँ यो 12 महिनाको सबै वर्णन छ। यो छोटकरी यति भने मैले। अनि यो आशिष गीत पनि हुन्छन्, सबैले खेलिसकेपछि अन्तिम गौरा बिदाईको दिनमा गाउने गीतहरू छोटकरी। गीत हाल्ने जिर लाख रिस रेतो फेरि रेतो गीत हाल्ने।
नआउन्। यस्तै सेलकारी जिल्लाउँ लाखभरि छ, रम्तेहरू हेरौँ लाखभरि छ, ढोल बजाउने जियोस् लाखभरि छ। यस्तै तरिकाको आशिष दिने चाहिँ चिजहरू हुन्। अनि जन्ती पनि गए, सब घरमा थोरै मान्छे मात्रै रह्यौँ। त्यति बेला पनि लाजै लाग्यो, बोल्ने मन लागेन। साथीभाइका कुरा पनि सुने पनि त्यो कानमा चाहिँ आवाज गइरहेछ, त्यो पर्खिने त्यतिसम्म ध्यान भएन। अनि अब साना अरू पछाडिका केटाकेटीहरू छन्, दुइटै रह्यौँ हामी। अनि छोरी त बिदाई गऱ्यौँ, यति मजाले रोयौँ, अँगालो भिर्यौँ, सुन्ने कोही थिएन, धित मारेर रोयौँ। यस्तै गौरा पर्वको पनि पीडा छ, यो पीडादायक गीत छ। आँगनीको खेल माल छाड गौरा देव्यू तम लोली क्याउको बिलाप। आमाले छोरीले मान्दैनन् जान। अनि लोली भनेको माया गरेर नानी छोरी। अनि त्यसपछि आमाले त्यो गीत गाउँछिन्। अनि आँगनीमै महेश्वर खडा गौरा देव्यू तम लोली क्याउको बिलाप। महेश्वर भनेको शिवजी त तिम्रो लोग्ने आँगनमा छन्, अब तिम्रो प्रेम पनि हो, अनि तिमीलाई के को विलाप छ, जाऊ होइन छोरी भन्छन्। जब मेरा बाबा जेओ भरपुर दाइजो दिन्ना तब छाडु आँगनीको खेल। अनि म पनि यो घरको छोरी हुँ, मैले पनि अंश पाउनुपर्ने, म खाली हात मलाई किन पठाउनुहुन्छ? यो गीतको अर्थ। जब मेरी इजुज्यू आशिष दि यिनी तब छाडु आँगनीको खेल। ए फेरि अझ अर्को भाकामा एकली नै जानु इजु माया एकली नै। यो सबै सङ्गिनी हुन्छन्। अनि सात सतेली लैजा सात गाउँरा देव्यू अघि लागि पनिया पिलाउने। पनिया भनेको पानी। यस्तै यस्तै यो लामो जति लामो बनाए पनि हुन्छ। अनि तमाम कुरा हुन्छ, जब मेरी इजुज्यू भरपुर दाइजो दिने तब छाडु आँगनीको खेल। बाबाज्यू कि सुनदेवी पूज्य गोसाइँ महेश्वर। अब महेश्वर आत्तिन्छन् जाउँ भनेर। अनि उनी भन्छन् बाबाज्यू कि सुनदेवी अथवा जुन घरकोमा मैले जन्म लिएँ, जुन घरमा मैले सधैँ सफासुग्घर लिएँ, अनि त्यो त मैले पुज्नु पर्यो। अनि बाबाज्यू कि सुनदेवी पूज्य गोसाइँ महेश्वर इजु कि अछु सलाम। यस्तै दाजुको पनि आशीर्वाद लिने तमाम गीतहरूको बोल छ। यस्तै तरिकाको बेला बेलामा चाहिँ अनि होली पनि खेल्ने चलन। अनि त्यो टिपोट गरे अघिल्लो वर्षकै यो यहाँले अघिल्लो वर्ष सुनिसक्या, तर पनि अर्को टिकोट थिएन। अनि होली पनि खेल्छन् बेला बेलामा। मैले पहिले पनि भने भाषा आफ्ना आफ्ना हुन्छन्। ए भौजी मैल र कैया गौना नजाय हाँ गोरी हाँ, ए भौजी मैल र कैया गौना नजाय हाँ गोरी हाँ। यो थारूहरूको चाहिँ भाषा हाम्रो सुदूरपश्चिमको तराईतिर पनि मेलजोल भएको हुनाले त्यो चाहिँ थारू भाषामा। अरे गाउन नजाई है बजाउन नजाई है नतिया, अरे नतिया कैसे के पै है भौजी मैल र कैया गौना नजाय हाँ गोरिया। गौनान भनेको हाम्रो त्यहाँ गोदावरीलाई पनिलाई पनि भन्छ र महाकालीको किनारलाई पनि गगनान भन्छ। र त्यहाँ चाहिँ जाने बेला चाहिँ न त गाउन जान्छ न बजाउन, त्यहाँ गएर के गर्छस्। यस्तै तरिकाले यो होली पनि खेल्ने चलन हुन्छ। त्यस्तै बेला बेलामा चाहिँ देउडा बाहेका सानी डाली घङ्गारुमा मसुरदानी ठुम्के चढो बासो, तपाईँले यो चर्चित गीत हो। सानी डाली घङ्गारुमा मसुरदानी ठुम्क्या चढो बासो, ठुक्या चढो बास बास मसुरदानी ठुक्या चढो बास। यस्तै धेरै कुराहरू। यसलाई व्यापक यो हाम्रो राष्ट्रिय चाड सुदूरपश्चिमको मात्रै नभएर यो नेपाल देशकै चाहिँ चाड हुन सकोस्। किन सकोस् भने मैले पहिले चारवटा कुराहरू भने, यी चारवटा पक्षहरू हिन्दूहरूका विशेष चाडपर्व त हिन्दूका धेरै छन्, तर यी चारवटा पर्वहरूले धेरै ठुलो महत्त्व राख्छ। त्यति ठुलो महत्त्व राख्ने कुराहरू यहाँको मान्छेले पनि बुझ्यो भने यहाँको मान्छेलाई पनि त्यो फाइदाजनकै भयो। सुदूरपश्चिमबाट चाहिँ सुरुवात भएको कुरा सर्दै नेपालैभरि जान्छ। यिनै कुराहरू राख्दै यहाँहरूले मलाई फेरि बोलाउनु भयो। अनि सबै पश्चिमतिरको मान्छे, मेरो घर पनि पश्चिमै, यो कहाँको होला, यो प्रदेश प्रमुखको निमित्त आएको होला भन्ने पनि होला। मेरो आफ्नै घरै सुदूरपश्चिम, यो उच्च अदालतको हाम्रो माननीय न्यायाधीशज्यूको पनि पश्चिमै, उहाँको र मेरो जिल्ला एउटै हो। अनि डिआई साहबको पनि पश्चिमै, यहाँ हामी पश्चिमकै हौँ। यसकारण यसलाई यहाँसम्म पनि ल्याउने, मलाई पनि तपाईँहरूसँग चाहिँ पश्चिमतिरकै मेरो क्षेत्रको मान्छेसँग फेरि भेटघाट म त अब त्यो भित्रबाट बाहिर चाहिँ कामैले मात्रै आउनु पाइने, कसैले बोलायो भने यसरी आउनु पायो, नत्र अलि त्यो राज्यले व्यवस्थै त्यस्तै तरिकाले गरे हुनाले भेटघाट हुन गाह्रो।